झुक्ने छैन, म निराश हुने छैन र सयौं हजारौं दिदी बहिनीहरूलाई अगाडि बढ्न प्रेरणा दिन्छु। सामाजिक जीवन कहिले पनि सिधा रेखा हुँदो रहेनछ, राजनीतिक जीवन वक्र रेखा हुँदो रहेछ, कहिले तल कहिले माथि हुन्छ, तर हाम्रो लक्ष्य भेट्नको लागि निरन्तर लाग्नुपर्छ भनेर म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु। जस्तो सुकै परिस्थिति आए पनि हामीले लिएको लक्ष्य पुरा गर्न, हाम्रो पार्टीले लिएको लक्ष्य पुरा गर्न, नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउन, नेपाली महिलाहरूलाई पहिलो दर्जाको नागरिक बनाएर देशको शासन सत्तामा पुर्याएर जनताको सेवा गर्ने वातावरण दिन र हामी जुनसुकै क्षेत्रमा लाग्न पनि आफ्नो विचार अनुसार अगाडि बढ्न पाउनुपर्छ भन्ने कुरामा, विभेदको अन्त्य कुरामा हुनुपर्छ भन्ने कुरामा जसरी हामी हिजो लागेका थियौँ, आज पनि लाग्नेछौँ र भोलि पनि लाग्नेछौँ। यति भन्दै गर्दा म नवयुवा जेनजी पुस्ता तपाईलाई सम्मान गर्छु। तपाई डिजिटल युगको पुस्ता हो, तपाईले धेरै जान्नु भएको छ। हामीले हिजो हाम्रो समाज पढेर अगाडि बढेका थियौँ, तपाईहरू सूचना र प्रविधि मार्फत विश्व पढिरहनु भएको छ। आफ्नो देशको स्वाधीनता, आफ्नो देशको स्वतन्त्रता, आफ्नो माटोको रक्षा र नेपालीपनमा रहेर नेपालीहरूलाई सार्वभौम सत्ता सम्पन्न बनाएर अगाडि बढ्ने वातावरण तपाईहरूले सिर्जना गर्नुपर्छ। त्यसको लागि एमालेमा तपाईहरूलाई अगाडि बढाउनको लागि हाम्रो पार्टी दिनरात अगाडि बढिरहेको छ, योजनाबद्ध किसिमले अगाडि बढ्नेछ। हामी त्यसमा अगाडि बढ्नेछौँ र तपाईहरूसँगै रहेर अगाडि बढ्नेछौँ भन्दै म पुनः न्यायप्रेमी सम्पूर्ण सुर्खेतवासी आमा बुवा दाजुभाइ दिदीबहिनी आदरणीय कमरेडहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। परिस्थिति जस्तो सुकै होस्, सहीको पक्षमा न्यायको पक्षमा आवाज उठाउन हामीले नछोडौँ। कहीँ कतै कुनै कामहरू अधुरा अपुरा रहेका छन् र हामीबाट जानी नजानी भएका छन् भने सुधार।